नमस्कार, स्वागत छ मेरो युट्युब च्यानल बादल पारिमा। साथीहरू, सधैँ चाहिँ बिहानी पखमा अलिक पर अलिक टाढै हिँड्दै हिँड्दै एक्लै हिँड्दै आइरहेको छु। यो सानो यहाँनिर हरियाली पार्क छ, त्यस पार्कमा साथीहरू देख्नुहुन्छ है मेरो छेउअगाडि। साथीहरू, आज चाहिँ म अलिकति थोरै दुई चार शब्द बोल्न चाहन्छु, किनभने हामी भर्खरै यो 2024लाई चाहिँ बिदा गरेर 2025मा नयाँ सालमा प्रवेश गरिएको छ। र यो 2024मा चाहिँ मैले के कस्ता अनुभवहरू गरेँ, के कस्ता दुःखहरू भोगेँ, सुख कस्तो भोगेँ, हाँसो खुसी कस्तो भोगेँ भन्ने कुराहरू तपाईँहरूसँग सेयर गर्दैछु। र सायद 2024 होइन, 2023देखि नै मलाई चाहिँ एकदम पीडादायक वर्षहरू आए, 23 र 24। जुन दिन 23को स्टार्टदेखि मलाई चाहिँ कहिले दुख बिराम हुने, अनि दुख बिराम हुने, कहिले झै झगडा हुने, यस्ता दिनहरू धेरै आए। धेरै 24सम्म नै लगभग पुरा त भएन, तर आए, यस्ता दिनहरू आए होइन। कतिले कति आफन्तहरू गुमाए, कति आफ्ना टाढा भए, कतिले मलाई सपोर्ट गरे, कतिले मलाई घृणा गरे। त्यो 2023 र 24 चाहिँ मेरो लागि एकदम दुःखकै दिनहरू गए। र अहिले नयाँ 2025को आगमन आएको छ। त्यसमा चाहिँ सबैको दिनहरू राम्रै जाओस्, राम्रो होस् र राम्रो भइरहेछ, यही भन्न चाहन्छु। र म सर्वप्रथम त पाङ्लुङ नाचिरहनु भएको पाथिभरा मातालाई यही प्रार्थना गर्दछु र मेरो आगामी दिनहरू सधैँ सुखी रहोस्, खुसी रहोस्, मेरो परिवार, मेरो आफन्त, मेरो दाजुभाइ सबैमा खुसी छाओस्, यही भन्न चाहन्छु। र प्रायः म यस्ता दिनहरूमा कसैलाई शुभकामना दिने र कसैलाई बधाई दिने त्यति म गर्दिनँ, किनकि पीडामै भएर होला सायद यो शब्दको त्यति दिमागमा भएन। र आज मैले सबैलाई पनि यही भन्न चाहेँ, किन मैले योभन्दा अगाडि चासो पङ्लुङ अनि लिम्बूहरूको मान चाडमा पनि कसैलाई पनि दिइनँ शुभकामना। र अब त सिद्धिसक्यो, त्यही भएर ढिलै भए पनि चासो पङ्लुङ 2081को पनि सबैजना आफन्त, दाजुभाइ, दिदीबहिनी र मेरो फेसबुकमा भएका सबै चेलीबेटीहरूलाई शुभकामना दिन चाहन्छु। र साथीहरू, म अब मेरो 2025 आगमन भएको छ। यो 25मा चाहिँ सधैँ खुसी रहन पाऊँ, परिवारसँग हाँसो खुसी, सबै दुःख पीडा सबै होस्, सधैँ दुःखै मात्रै नहोस् होइन, सुख पनि आओस्, सुखै मात्रै नहोस्, दुःख पनि आओस्, यही भन्न चाहन्छु। सुख र दुःख मिलेर नै एउटा माया बनिन्छ, जुन मायामा सधैँ रमाउन पाऊँ, यही भन्न चाहन्छु साथीहरू। र आज म एक्लै धेरै माथि छु, धेरै पर एक्लै हिँड्दै हिँड्दै आएको छु। मसँग साधन छैन, साइकल छैन, गाडी छैन, त्यही भएर सबैको एउटै मन हुँदैन, त्यही पनि एक्लै म हिँड्दै हिँड्दै आएको छु। आएर सानो भिडियोमा तपाईँहरूसँग उपस्थित गर्दैछु। र साथीहरू, मेरो भिडियोलाई हेरेर तपाईँहरूले लाइक, सेयर, सब्सक्राइब गर्न चाहिँ नबिर्सिनु होला। र मेरा फेसबुकमा रहनुभएका सम्पूर्ण मेरा चेलीबेटीहरूलाई म यही आग्रह गर्छु कि तपाईँहरूको भाता, तपाईँहरूको भाइ, तपाईँहरूको छोरा, भतिजा होइन, जे जसको साइनोमा छु होइन, सबैले माया गर्नुहोस्। माया गरेर तपाईँहरूले मेरो च्यानललाई लाइक, सेयर, सब्सक्राइब गरिदिनु होला, यही भन्न चाहन्छु साथीहरू। अनि यस्तो छ, यो चाहिँ सनया एक कति पर्छ यहाँ, 1 नम्बर होला सायद। यो अर्कै कुन रोड हो त्यति मलाई ज्ञान छैन कतारमा, म त्यति निस्किँदिनँ, रुममै बसिरहेको छु, त्यही भएर पनि हो। र साथीहरू, अनि एउटा सानो छोटो कुरा पनि गर्न चाहेँ मैले। हाम्रो नेपालमा सबैले चिनेको बाल गायक सचिन परिवार, जसको मृत्युको खबरले सबैलाई दुःख तुल्याएको छ।
सबैजना सबै सञ्जालभरि मा चाहिँ सचिनको मृत्युको कारण चाहिँ आफ्नै बाउआमालाई दोष दिएको छ हुन। र म पनि त्यही भन्छु क्या, म पनि त्यही भन्छु, उसकै आमा बाउलाई दोष दिन्छु कि जब उसँग पैसा थियो, उसको सहयोग थियो, त्यतिखेर उसलाई पाल्नका लागि उसको आमा, जन्म दिने आमादेखि बाउसम्म म पाल्ने र तँ पाल्ने भन्थे होइन, लडाइँ गरे, कति झगडा गरे। जब उसको पैसा उड्यो, पैसा उडायो कलौटेले, त्यस पछाडि उसको आमाले पनि छोडिदियो। न आमाले पाल्ने भयो न बाउले पाल्ने भयो। बिचरा भगवान्ले पनि उसको दुःख सम्झेर नै उसलाई लिएर गयो जस्तो लाग्छ मलाई चाहिँ। आगामी दिनमा उसले एउटा महान सङ्गीतकारको कोखबाट जन्म पाओस्, यही शुभकामना भन्न चाहन्छु। र यस्ता नालायक बुवा कलौटे, नालायक आमा ती दुईटाहरूको कोखबाट त्यस्तो सन्तानहरू कहिले पनि जन्म नहोस् भन्न चाहन्छु है म चाहिँ। मलाई पनि दुःख लागेको छ बिचरा, यति दुःख पीडा थियो उसको, उसलाई बिमार थियो होइन, त्यतिखेर चाहिँ उसलाई सबैजनाले देश विदेशमा रहनुभएको सबैजनाले सपोर्ट गरेर उसलाई एउटा ठुलो दुर्घटनाबाट बचाएको थियो। तर त्यो बिमार, त्यो दुःख उसको बाउले बुझेन क्या, उसलाई गरी खाने भाँडो बनायो। ऊ एउटा ब्रेन सम्बन्धी बिमार भएको आखिरमा दिनमा जुनै टर्चर दिने, जुनै हप्काइ धप्काइ गर्ने, त्यही कारणले पनि उसले कहिले पनि उसले राम्रो पनि खानु पाएन होला सायद, त्यही भएर पनि उसले आफ्नो प्राण त्याग गर्न बाध्य भयो। र साथीहरू यस्तै छ है दुःखको नेपालमा। सायद कलौटेलाई अब पनि सहयोग गर्ने मान्छे चाहिँ साँच्चै नै मूर्ख नै रहेछ भन्न चाहन्छु म। हवस् त साथीहरू, मेरो भिडियोलाई तपाईँहरूलाई कस्तो लाग्छ हेरिदिनु होला, साथ सपोर्ट दिनु होला, अनि सबैले माया गरेर मेरो च्यानललाई चाहिँ लाइक सेयर सब्सक्राइब गरिदिनु होला, यही भन्न चाहन्छु। ओके, सेवा रो, गुड बाई।